गर्न सक्दो रहेछ भन्ने कुराको पुष्टि गर्नु भएको छ। र यो विद्यालयको समस्याको क्षेत्रमा तपाईहरुले धेरै कुरा बताउनु भयो। यो विद्यालयसँग म धेरै कुराबाट नजिक पनि छु। यहाँ मेरो मामावली हो, मेरो मामा घर हो। यो विद्यालयसँग मेरो धेरै नाता जोडिएको छ। सहयोग गर्ने कुरामा हिजोको दिनमा पनि यो विद्यालयको यो विज्ञान प्रयोगशालाका कुरा, पुस्तकालयको कुरा, यो विद्यालयलाई रङरोगन गर्ने कुरा, यो विद्यालयलाई 7 घन्टे सरसफाई कार्यक्रममा समावेश गर्ने कुरामा विद्यालय के अरे गाउँपालिकाले महत्त्वपूर्ण भूमिका खेलेको छ। र आगामी दिनहरूमा पनि विद्यालयमा भएका समस्याहरूलाई समाधान गर्नको निमित्त दोगडाकेदार गाउँपालिकाको आर्थिकले भ्याएसम्म म यो विद्यालयको समस्यालाई समाधान गर्नको निमित्त म तपाईहरूको साथमा हुनेछु। कुनै कुराले हाम्रो काम गरेर ऋण भएको हो, त्यतिमा ऋण भएको छैन, त्यति धेरै ठुलो पनि छैन। समस्यालाई समस्याको नजरबाट होइन, एउटा समाधानको नजरबाट हेर्नु पर्दछ र समाधानको नजरबाट हेऱ्यो भनेपछि त्यो समस्या पक्कै पनि समाधान हुन्छ। र यो विद्यालयमा अहिले मैले देखेको भनेको थोरै अब के अरे शिक्षा व्यवस्थापनको कुरा हो। त्यो शिक्षा व्यवस्थापन गर्ने कुरामा पनि गाउँपालिका तपाईँहरूको साथमा रहेको कुरा म प्रतिबद्धता गर्न चाहन्छु। र अन्तमा थुप्रै कुराहरू अन्य पूर्ववक्ता हाम्रो वार्ड अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरूले धेरै कुरा गर्नुभएको छ। म यो कुरामा गर्व गर्न चाहन्छु कि म आगामी दिनहरूमा पनि यो विद्यालय मैले हरेक ठाउँमा जाँदा भन्ने गरेको छु, यो विद्यालयका विद्यार्थीहरूको अनुशासन, यो विद्यालयका शिक्षकहरूको एउटा कर्म गर्ने जुन किसिमले विद्यार्थीहरूलाई हेरिराख्नु भएको छ त्यसको लागि म उच्च सम्मान पनि गर्न चाहन्छु। र अन्य ठाउँमा गएर मैले यो विद्यालयको धेरैभन्दा धेरै हौसला गर्ने किसिमको वातावरण बनोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। किनभने यो मेरो मामा घरको विद्यालय भएको नाताले पनि म के भन्न चाहन्छु भनेपछि यो विद्यालयमा पढेका विद्यार्थीहरू, हाम्रा भाइ बहिनीहरू यस्ता उच्च पदहरूमा छन्। यो विद्यालयमा यो खाले अनुशासन छ, यो विद्यालयमा यो खाले रेजल्ट छ भन्ने कुरामा मैले ठाउँ ठाउँमा गएर एउटा गर्व गर्न लायक यो विद्यालयको इतिहास बनोस् शुभकामना दिँदै अन्तमा आज यो महत्त्वपूर्ण व्यक्तित्वहरूसँग भेटघाट गर्ने, खास गरी 2 नम्बर वडावासीसँग भेटघाट गर्ने जुन अवसर मिल्यो, यो अवसरको लागि म सम्पूर्ण विद्यालय परिवारप्रति हार्दिक धन्यवाद दिँदै र यो कार्यक्रममा विशेष रूपमा उपस्थित हुनुभएको हाम्रो नेपाली सेनाको क्याप्टन राजेन्द्र महरा भाइलाई पनि विशेष धन्यवाद दिँदै म मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
उपाध्यक्ष एवं आजका प्रमुख अतिथिज्यूलाई यो विद्यालय भनेको मेरो नजिकको साइनो छ। यो विद्यालयका समस्याहरूलाई धेरै हदसम्म हामीले समाधान गर्ने कोसिस गरेकै छौँ, अझै हामी गर्नेछौँ भनेर प्रतिबद्ध गर्नुभएको छ। हाम्रो अभिभावक भनेको नै उहाँ हो, त्यसैले उहाँको यो विद्यालय हामी एकदमै सहमत छौँ। हामीलाई खुसी छ, हामीलाई गर्व छ। पालिका उपाध्यक्षज्यू आज हाम्रो विद्यालयमा आउनुभएको छ। उहाँ एउटा महिला मान्छे, उहाँ एउटा सत्यवादी मान्छे, उहाँले धेरै ठाउँमा गर्नुभएको वचन दिएको कुरा पुरा भएको छ र हाम्रो यो विद्यालय पनि पुरा हुनेछ भन्ने कुरामा हामी एकदमै खुसी छौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ।